गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। मङ्गलं भगवान् शम्भु, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनो हरः। नमो गोभ्य श्रीमतीभ्यः सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवत वृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि यो रात्रिकालीन क्षणमा हजुरहरूका प्रत्येक घर घरमा आफ्ना आफ्ना मोबाइल फोनमा युट्युब अनि फेसबुकका माध्यमद्वारा तथा घर घरमा दीप टेलिभिजनका माध्यमद्वारा रात्रिकालीन क्षण 8:50बाट 9:20 सम्मको समय प्रत्येक दिन आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रमलाई लिएर हामी आजका दिनमा पनि हजुरहरू समक्षमा उपस्थित भइसकेका छौँ। भने हामी उनै राष्ट्रदेव भूतभावन भोलेनाथ पशुपतिनाथका प्राङ्गण अन्तर्गत रहेर उनै गाईका अनि उनै नन्दीश्वरका आर्त पुकारहरूलाई आज बोल्न नसक्ने प्राणी भए भनेर के गर्नु र आज जसको हाम्रो वैदिक सनातन हिन्दू धर्ममा सबैभन्दा ठुलो महत्त्व छ, जो आज साक्षात धर्मका स्वरूप छन् नन्दीश्वर अनि जो साक्षात जगतकी जननी छिन् गौमाता, जसलाई आज हामी आर्त पुकार, जसको आज हामी वन्दन गर्ने क्रममा के भन्छौँ त भन्दा गावो विश्वस्य मातरः, गाई विश्वकी आमा हुन्। हो, वास्तवमा आजका दिनमा हामीले नबुझेर त हो नि। यदि बुझ्ने हो, यदि गौको महत्त्वभित्र पस्ने हो र ध्यान दिएर धेरै कुरा गर्नै परेन, ध्यान दिएर प्रत्येक दिन यदि गाईको पुकार कार्यक्रमलाई हेर्ने हो भने गावो विश्वस्य मातरको सार्थक अर्थ हामीले प्राप्त गर्न सक्दछौँ। गाई विश्वकी आमा हुन्। आज व्यक्तिको जन्मदेखि मृत्युसम्म अनि मृत्युभन्दा पछाडि पनि गाईकै महत्त्व बार बार आवश्यकता पर्ने जान्छ। मानव जीवनमा गाई अपरिहार्य छिन् भनेर सामान्य उदाहरणद्वारा स्पष्ट रहन सक्नुहुन्छ हजुरहरू। मैले धेरैभन्दा धेरै भक्तजनहरू यस्तो भेटेको छु कि मलाई भन्नुहुन्छ उहाँहरूले, गुरुदेव यो मेरी बाबु कि यो मेरो छोरो कि आमा यो छोरोलाई जन्म दिने बित्तिकै भगवत धाममा गइन्, यिनको मृत्यु भयो, तिनको मृत्यु भयो यिनकी आमाको। भने यो नानीलाई मैले आज बाल्य अवस्थाबाटै गाईको दुध खुवाएर हुर्काएको बढाएको भनेको मैले धेरैजना व्यक्ति देखिसकेको छु। भने गाईको दुधमा जति सामर्थ्य हुन्छ, आमाको दुधमा जति नै सामर्थ्य गाईको दुधमा हुने गर्दछ। भने गाईले व्यक्तिको प्राण पनि बचाउँछिन्। भने अर्को कुरा, हामीले अनेक कर्महरू गरिरहँदाखेरि अनेक व्यवहारिक कर्ममा, अनेक धार्मिक अनुष्ठानमा गाईको पूर्ति बेगर, गाईको त्यस स्थानमा गाईको संलग्नतादेखि बाहिर रहेर हामी कुनै पनि कर्म गर्न सामर्थ्यवान छैनौँ। हामीमा सम्भव छैन। गाईको शरीरबाट निस्केका हविष्यान्नहरू, जस्तो प्रकारले गाईका शरीरबाट निस्केको गौत, गोबर, दुध, दही, घिउ, यी बिना त हाम्रो कर्मै हुँदैन। सबैभन्दा पहिलो नम्बरमा आवश्यक पर्ने पञ्चगव्य निर्माणमा पनि यिनै वस्तुहरू प्रयोग भइदिन्छन्। भने गाई बिना त त्यो पञ्चगव्य नखाइकन कुनै कर्म गर्नु भएन, गर्नु हुँदैन। भने पहिलो नम्बरमा चाहियो हामीलाई पाँचवटा वस्तु। भने ती कहाँबाट आउँछन्? गाईका शरीरबाट। गाईको महत्त्व त्यहाँ जोडिएको छ। अनेक धर्म अनुष्ठान हेर्नुहोस्, घरमा पञ्चामृतदेखि लिएर विभिन्न कुराहरू बनाउनको निमित्त गाईको दुधको आवश्यकता परिदिन्छ। र मृत्युमा पनि व्यक्तिको हाम्रो वैदिक सनातन हिन्दू धर्म परम्परा अन्तर्गतको पूर्ण रूपमा 13 दिनको कर्म जो हामीले गरेर अगाडि बढिरहेका छौँ भने त्यसका निमित्त पनि हरेक क्षणमा गाईको दुधको आवश्यकता परिदिन्छ। अनि यो त मृत्युसम्म मात्रै भयो। अनि मृत्यु पछाडि पनि हेर्नुहोस् न, मृत्यु पछाडि श्राद्ध आदि कर्ममा पनि गाईको दुध बिना सम्भव छैन श्राद्ध। भने हरेक क्षणमा गाईको महत्त्व जोडिएको छ। भने यसरी अनेक महत्त्वहरूलाई बोकेकी गौमाता जो आज साक्षात भगवानकी पनि इष्ट, आज हाम्रा इष्टदेव भगवान कृष्णकी पनि इष्ट, आज हाम्रा इष्टदेव रामकी पनि इष्ट, आज हाम्रा इष्टदेव नारायणकी पनि इष्ट, हाम्रा आराध्य पशुपतिनाथकी पनि इष्ट गौमाता। अनि अझै भन्नुपर्दाखेरि मैले पशुपतिनाथकी इष्ट मात्रै भने, वास्तवमा बुझ्नु पर्दाखेरि पशुपतिकी जननी हुन्।
र आज जो भगवान शिवकी पनि इष्ट छिन्। अनि अझै भन्नुपर्दाखेरि भगवान शिवकी इष्ट मात्रै नभइदिएर म त भगवान शिवकी जननी मान्छु गौमातालाई। ध्यान दिएर सुन्नुहोला है आमा बुबा। र हामीले भगवान भोले बाबाकी जननी यस कारणले मान्छौँ कि यदि कसैले हजुरलाई सोधियो भोले बाबाकी माता को हुन् त भनेर कसैले सोध्यो भने खुलेर भनिदिनु होला, भोले बाबाकी माता को माता हुन्? किनभने वेद छ प्रमाण। हामी त प्रमाण अनुसार पनि चल्ने गर्छौँ कहिलेकाहीँ। वेदमा के भनिएको छ त भन्दाखेरि माता रुद्राणाम दुहिता वसुनाम सुस्वादित्यानाम अमृतस्य नाभि, यो शब्द वेदको हो। भने वेदमा भनिएको छ माता रुद्राणाम, रुद्रहरूकी आमा हुन् गौमाता। अनि अझै भन्नुपर्दाखेरि हामीलाई के लाग्छ भने यो वेदका कुराहरू एकापट्टि रहन्छन् अनि हामीलाई त कथा प्रसङ्गसँग हामी चित परिचित छौँ। अझ हामीलाई कथा मनपर्छ भने कथाकै हिसाबले हेर्नुहोस् न, हामी सबैले सुनेका छौँ, हामी सबैले जानेका छौँ अनि हामी सबैले बुझेका छौँ। पशुपतिनाथलाई पत्ता लगाउने को? गौमाता। र आजका दिनमा हजुरले एउटा कुरा ध्यान दिनु होला है त, हजुर बाटामा कतै जाँदै हुनुहुन्छ या हजुर कतै गएर आउँदै हुनुहुन्छ भने बाटामा, बाटाका पेटीमा या कुनै स्थानमा हजुरले एउटा सानो बालकलाई भेट्नुभयो। आज बालकलाई हजुरले भेट्नुभयो र बालकलाई ल्याएर हजुरले पालन पोषण गर्नुभयो। पालन पोषण गरेर सबै समाजमा आज प्रतिष्ठित बनाइदिनु भयो। त्यो बालकलाई हुर्काउनु भयो, बढाउनु भयो, आज समाजमा उसलाई चिनाइदिनु भयो हजुरले। आज हजुरले प्रतिष्ठित गराउनु भयो र यसरी हजुरले प्रतिष्ठित गराएको त्यो बालक छ, त्यो बालकका लागि आज आमा को भयो त भन्दा हजुर। हजुर त्यो बालक जसलाई हजुरले पालन पोषण गरेर हुर्काउनु बढाउनु भयो, आज समाजमा प्रतिष्ठित बनाइदिनु भयो, त्यो बालकका लागि आमा हजुर हुनुभयो, त्यो बालककी जननी हजुर हुनुभयो। हो यस्तै प्रकारले परापूर्वकालमा जब काष्ठमण्डप काठमाडौँ भनेको गोपाल वंशी राजाहरूले चलाउने गर्नुहुन्थ्यो भने त्यस अवस्थामा ती गोपाल वंशी राजाहरूका घरमा पालिएकी धेरैवटी गौमाता मध्येमा एउटी गौमाताले गएर प्रत्येक दिन नित्य रूपमा दुग्ध प्रवाह गरिदिने आफ्ना स्थानबाट। र यो दृश्य देखेर ती गोपाल वंशी राजाहरूले यहाँ के रहेछ र गाईले दुध झार्दिरहेछन् भनेर आज आएर त्यहाँनिर कोट्याएर हेर्दाखेरि त्यहाँ भगवान भोले बाबा पशुपतिनाथको शिवलिङ्ग प्राप्त भयो।
जसको आजका दिनमा हामी यजन पूजन गरेर हाम्रो धर्मको मुख्य आस्थाको केन्द्रबिन्दु अनि हाम्रो राष्ट्रको त राष्ट्रपिता आज राष्ट्रदेव भनेर हामीले भगवान पशुपतिनाथलाई पूजन गर्छौँ भने तिनै पशुपतिनाथलाई पत्ता लगाउने पनि गौमाता। यस्ता गौमाताले पत्ता लगाउनु भएका धेरै धेरै मठ मन्दिरहरू, तीर्थस्थलहरू हामी समक्षमा छन्। हाम्रो देवभूमि नेपालमा, ऋषिभूमि, तपोभूमि नेपालमा छन् आजका दिनमा। भने आजका दिनमा हामीले यसरी अनेक देवस्थल पत्ता लगाउने र हुँदाहुँदै हाम्रो राष्ट्रदेव पशुपतिनाथलाई समेत पत्ता लगाउने गौमाताको महत्त्वलाई भुलिरहेका छौँ। आज सत्व गुणकी खानी, आज अनेक प्रकारका पुण्य कर्ममा जसको आवश्यकता पर्दछ, जो साक्षात भगवानकी पनि इष्ट छिन्, भगवानकी जननी पनि छिन्, त्यस्ती गौमाता बाटाका पेटीमा भौतारिनु परेको छ आजका दिनमा। भौतारिएर त्यो प्लास्टिकको टुक्रो चपाउनु परेको छ, त्यो मानवले फ्याँकेका फोहोर फ्याँकेका डस्टबिनमा गएर मुख हाल्न बाध्य हुनुपर्ने अवस्था आएको छ। भने आज हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू, जसले म आज भोले बाबाको भक्त भनेर हिँड्छौँ, म आज भगवान कृष्ण कन्हैयाको भक्त हुँ भनेर हिँड्छौँ, आज हामी म रामको भक्त हुँ भनेर हिँड्छौँ, आज अहन्ता मात्रै गरिरहेका हुन्छौँ भने वास्तविक महत्त्वलाई खै त बुझ्न सकेको आज हामीले? आज हामीले भगवानका निमित्त नाना प्रकारका कर्महरू गर्यौँ भने गौका लागि के गर्यौँ? एकचोटि आफूलाई केलाएर हेर्नुहोस् त, आत्मचिन्तन गर्नुहोस् त, गौका लागि खै त हामीले पहल अगाडि बढाएको? आज मैले त बार बार भन्ने गरेको छु, हजुरद्वारा आज सम्पूर्ण देवी देवताको पूजन गर्न हजुरलाई कठिनाइ आइदिन्छ भने गौको शरीरमा सारा देवी देवता विराजमान हुनुहुन्छ भने गौको शरीरमा हामीले खोइ त सेवा गर्न सकेको? आज भगवानका निमित्त भनेर अनुष्ठान, यज्ञ अनुष्ठान गरिरहँदाखेरि गौका निमित्त कहिले हामीले छुट्याएका छौँ? छैनौँ भने अब सम्झिने समय आएको छ। अब बुझ्ने दर्शकवृन्द, सदाका चाहिँ आज पनि हजुरहरूका समक्षमा प्रत्यक्ष दीप टेलिभिजनका माध्यमद्वारा हामी प्रत्येक घर घरमा जन जनमा उपस्थित भइ नै सकेका छौँ भने हामी उनै भूतभावन भोलेनाथ पशुपतिनाथको प्राङ्गण अन्तर्गत रहेको नन्दी स्थल, जहाँ विगतको लामो समयबाट सेवाको कर्मलाई ती गौमाताको सेवा, नन्दीश्वरको सेवा र हरेक भूत प्राणी वास्तवमा सडकमा कुनै पनि पशु प्राणीले दुःख नपाउनु परोस् भन्ने महान उद्देश्यका साथमा पृथ्वी सबैको साझा हो, यहाँ बाँच्न पाउने अधिकार सबैको समान रूपमा छ भन्ने उद्देश्यका साथमा अगाडि बढेको संस्था मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसलाई आजका दिनमा यहाँसम्म ल्याउनु हुने यसै संस्थाका संस्थापक अध्यक्षज्यू आरबी न्यौपाने गोपालज्यू, जो यस संस्थाका हर्ता धर्ता भर्ता हुनुहुन्छ, जसले आजको यो सेवाको कर्मलाई सारा घर परिवारलाई पनि परित्याग गरेर गौमाताले दुःख नपाउन्, नन्दीश्वरले दुःख नपाउन्, कुनै पनि पशु प्राणीले दुःख नपाउन् भन्ने उद्देश्यका साथमा संस्थालाई यहाँसम्म ल्याउनु भएको छ भने हामी पनि सम्पूर्ण भक्तहरू एकजुट बनिसकेका छौँ भने यस संस्थालाई सहयोग गर्नका लागि गौ अनि नन्दीको सेवामा निरन्तर रूपमा सहयोग गरेर अगाडि बढिरहने हातहरू धेरै छन् भने आज हामीहरू समक्षमा त्यस्ता हातहरू जो आएका छन्, जसले आजका दिनमा गौमाताका निमित्त भनेर हरियो घाँस, आज सुन्दर ढङ्गबाट हरियो घाँस र वास्तवमा सजन एउटा कुरा मैले ज्ञान गराएँ, गौमातालाई हरियो चारो हाल्नाले नि बुध ग्रहले जहिले पनि साथ दिन्छ है। बुध ग्रह सबैभन्दा बुध ग्रहको अचुक उपाय भनेको गौलाई हरियो घाँसको दान हो, जसले आफ्ना सन्ततिहरूको बौद्धिक विकास गर्ने, बोलीमा स्पष्टता ल्याउने र यो बुध ग्रहको मुख्य कारक तत्त्व भनेको घाँस, जो आज अत्यन्तै ठुलो अत्यन्तै दिव्य कर्म जो गौमातालाई एक गाडी हरियो घाँस आज ल्याउनु हुने हाम्रो आदरणीय आमा बुबाहरू जो भक्तहरू हामीहरू समक्षमा जोडिनु भइसकेको छ भने यसै क्रममा उहाँहरूसँगको छोटो कुराकानी हजुरहरू समक्ष राख्न गइ नै रहेको छु भने आजका दिनमा यो दिव्य ढङ्गबाट गौमाताको सेवाका निमित्त घाँस ल्याउनका निमित्त प्रेरित गर्नुहुने आफ्नो इन्द्रकुमारी तामाङ लगायत सम्पूर्ण थानकोटवासी भक्तहरू जो आजका दिनमा हामीहरू समक्षमा एक गाडी घाँस लिएर आउनुभएको छ र यस्तै प्रेरणा सबै भक्तहरूमा जागोस् भन्ने अपेक्षा हामीले गरेका छौँ भने उहाँहरूसँगको छोटो कुराकानी हजुरहरू समक्ष राख्दैछु। बुबा, हजुरको शुभ नाम?
वैकुण्ठ लामा।
वैकुण्ठ लामा।
हजुर, थानकोटबाट।
कहाँबाट पाल्नुभयो? थानकोटबाट। अनि हजुरलाई यो घाँस ल्याउनु पर्यो भनेर कसरी भाव उजागर भयो?
अब त्यही पनि सल्लाह अस्ति आउनुभएको थियो, अनि उहाँहरू आउनुभएको रहेछ, त्यही भएर जाउँ भनेर आएको नि हामी त्यसो हेर्नु मन लाग्यो।
ए हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई आज घाँस लिएर आउनुभएको छ, सारा गौ परिवारको तर्फबाट धेरै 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 धन्यवाद। गौमाताको आशीर्वाद सदा सर्वदा रहिरहोस् है त बुबा। बुबा, हजुरको शुभ नाम?
मेरो रामकृष्ण श्रेष्ठ,
रामकृष्ण श्रेष्ठ। कहाँबाट?
थानकोटबाट।
थानकोटबाट है। अनि बुबा, यहाँ आएर हजुरलाई चाहिँ अलिकति अलग्गै सोध्न चाहेँ, यहाँ आएर यहाँको दृश्य हेरिसक्दाखेरि होइन, यहाँ कुनै पनि गाई बाछाहरू किनेका छैनन् भनिसके पछाडि सबैलाई के भन्न चाहनुहुन्छ? हजुरले त आज घाँस लिएर आउनुभयो, अन्य भक्तहरूले पनि हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
हजुर, गाईको पोषण पासन गर्नलाई मन जाओस् इत्यादि होस् भन्ने मेरो, बारम्बार आउन पाइयोस्, खुवाउन पाइयोस्, यही हो इरादा।
हस् त, हजुर हजुर हजुर, अवश्यमेव अवश्यमेव बुवा, हजुरहरूको सेवा पुनः पुनः अपेक्षा गर्नेछौँ, अवश्यमेव गरिराख्नुहोला। गौको आशीर्वाद सदा सर्वदा रहिरहनेछ है त बुवा। हजुरको शुभ नाम?
निर्मला श्रेष्ठ,
निर्मला श्रेष्ठ। कहाँबाट पाल्नुभयो?
थानकोटबाट।
थानकोटबाट। अनि यो घाँस ल्याउने भनेर उहाँले प्रेरणा दिनुभयो, मतलब एकैचोटि हजुरहरू सङ्गठित रूपमा एकबद्ध भएर लिएर आउने विचार गर्नुभयो भने यहाँ कस्तो भावना उजागर भएर गाईका लागि ल्याउँ भन्ने लाग्यो हजुरलाई?
हजुर, हामीलाई गाई माता लक्ष्मी माता भनेपछि धेरै मनपर्छ। हामी सेवा गर्न चाहन्छौँ, बार बार यस्तै सेवा गर्न चाहियो, पाइयोस्, राम्रो होस्, यति हो।
हजुर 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 हजुर। हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज गौमाताको निमित्त घाँस लिएर आउनुभएको छ भने सदा सर्वदा गौको आशीर्वाद रहिरहोस् है त। हजुर त आजीवन सदस्य पनि हुनुहुँदो रहेछ यस संस्थाको होइन। यस्तै प्रकारले सम्पूर्ण भक्तहरूलाई जो उहाँले लगाउनु भएको छ कार्ड, यो हाम्रो आजीवन सदस्यताको कार्ड हो भने यसरी हामी सबैजना आजीवन सदस्य पनि अवश्यमै बनौँ र दिनको 10 रुपियाँ 20 रुपियाँ जति सकिन्छ त्यति आफ्नो सामर्थ्य अनुसारको आफूले सकेको गौमाताको निमित्त अर्पण गरौँ। र आजका दिनमा उहाँले पनि जो घाँस लिएर आउनुभएको छ टाढाबाट भने उहाँसँग पनि कुराकानी। हजुरको शुभ नाम?
मेरो तारा गुरागाई हो।
हजुर, तारा गुरागाई।
तारा गुरागाई। हजुर हजुर, म चाहिँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 हो मेरो घर चाहिँ।
हजुर पनि थानकोटबाट? हजुर हजुर। हजुरहरूलाई यहाँनिर गाईकोलाई लिएर आउला, जस्तै हजुर त आइरहनुहुन्छ, मैले देखि नै रहन्छु भने यो हजुरलाई कसरी भाव चाहिँ उजागर भइदिन्छ, यो सबै भक्तहरूलाई भनिदिनुहोस् न एकचोटि।
हजुर हजुर। मलाई चाहिँ भाव चाहिँ म चाहिँ अलिक बच्चैदेखि नै यो जनावरहरूप्रति चाहिँ अलिक धेरै दया माया, आफू जस्तै हो उनीहरू पनि, जनावरहरूको पनि आत्मा एउटै हो भन्ने नै सोचाइ मेरो सानैदेखि आउँथ्यो।
हजुर
अनि म एकदम धेरै माया गर्ने हो, कुकुरहरू, बिरालो, गाईबस्तु जे देखे पनि एकदम धेरै माया लाग्थ्यो मलाई।
हजुर
म आफू नखाएर पनि उनीहरूले पनि खाउन् भन्ने मेरो चाहिँ भावना हुन्थ्यो। अनि यसै क्रममा चाहिँ यो पालि चाहिँ 3-4 महिना अगाडि कसैले थानकोटमा त्रिभुवन पार्कमा चाहिँ एउटा अनाथ बहर बाछो, सानो बाछोलाई चाहिँ छोडेको, मेरो घरको नजिकै ल्याएर छोडिदिएको रहेछ।
हजुर हजुर
अनि त्यसलाई मैले 4 महिनाभन्दा अलिकति बढी सेवा गरेँ। त्यो बाछाको घरबाट दिनको 3-4 चोटि पानी अनि खोलेहरू पकाएर घाँसहरू काटेर खुवाउने गरेँ। अनि त्यो बाछालाई बर्खा लागेपछि चाहिँ अब त्यसलाई राख्ने ठाउँ भएन, पानीले भिज्ने भयो। त्यो पनि मलाई एकदम धेरै माया लाग्यो। अनि कसरी हुन्छ यसको चाहिँ उद्धार गर्न पाए हुन्थ्यो भनेर मैले चाहिँ इन्टरनेटबाट यस्तो संस्थाहरू चाहिँ यो गाईबस्तुहरूको केयर गर्ने संस्थाहरू खोजिरहेँ। खोज्ने क्रममा चाहिँ यो संस्था यहाँ जुन गोपाल नेउपाने सरले चाहिँ सञ्चालन गर्नुभएको संस्थाको बारेमा पनि मलाई इन्टरनेटबाट थाहा भयो। अनि त्यसपछि म यहाँ आएँ, आफै आएर हेरेर सबै उहाँहरूसँग कुरा गरेर अनि बाछालाई उद्धार गरिदिनुहोस् भनेर अनुरोध गरेँ। अनि त्यसपछि उहाँहरूले हुन्छ भन्नुभयो। त्यो दिन म घर जाँदाखेरि फेरि अर्को एउटा त्यस्तै सानो बाछालाई पनि सँगै ल्याएर राखिदिएको रहेछ कसैले।
हजुर
अनि त्यो दुईवटा बाछालाई चाहिँ मैले उद्धार गर्ने चाहिँ मौका पाएँ, मिल्यो मलाई, भगवान्ले त्यो मौका दिनुभयो, त्यसमा म एकदमै हर्षित छु। अनि जब म यहाँ आएर चाहिँ अनि आजीवन सदस्य बन्ने कुरा यहाँहरूले गर्नुभएपछि म त्यसमा पनि सहमत भएर मैले सधैँभरि यो जिन्दगीभरि बाँचुन्जेल यस्तै अनाथ प्राणीहरू जनावरहरूको सेवा गर्न पाउने मौका मिल्यो भनेर खुसी साथ म आजीवन सदस्य बनेँ। अनि बारम्बार यहाँ आउने गरेको छु।
हजुर
त्यसैबाट चाहिँ मलाई प्रेरणा मिल्यो।
हजुर हजुर। हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज पनि यो दिव्य ढङ्गबाट सेवा गर्नुभएको छ, गाईका निमित्त हरियो घाँस लिएर आउनुभएको छ होइन, सारा भक्तहरू मिलेर लिएर आउनुभएको छ। हजुरहरूलाई गौको आशीर्वाद त्यत्तिकै मिलि नै रहेछ, अझै पनि धेरै मिलेर जाओस् घर परिवारमा।
एउटा कुरा भन्न मन लागेको चाहिँ, जस्तो हामी मानव जातिहरू चाहिँ हामी बोलेर आफ्नो पीडाहरू व्यक्त गर्न सक्छौँ भने यी जनावरहरू चाहिँ आवाजविहीन हुन्, यिनीहरूले आफ्नो पीडा व्यक्त गर्न सक्दैनन् र पीडा व्यक्त गर्न नसक्नेहरूको पीडा हामीले चाहिँ बुझ्न सकौँ।
हजुर
र सबैजनामा म यही अनुरोध गर्दछु, आफ्नो आत्मादेखि नै यिनीहरू पनि यो पृथ्वी साझा घर हो, सबै हामी सबैको साझा घर हो भन्ने सोचेर यिनीहरूलाई पनि हामीले सकेको सेवा गरौँ भन्ने अनुरोध सबैमा म गर्न चाहन्छु।
हजुर हजुर, एकदम दिव्य भावलाई राख्नुभयो जो सम्पूर्ण भक्तहरूले सुन्नु पनि भयो होला। अवश्यमै पृथ्वी सबैको साझा हो, यहाँ बाँच्न पाउने अधिकार सबैलाई समान छ भने हामी सबैले थोपा थोपा मिलाएर यदि समुद्र बनाउने हो भने किन उनीहरूले सेवा पाउन र अवश्यमै पाउँछन्। यस्तै सुन्दर भाव सबै भक्तहरूमा उजागर भएर जाओस् भन्दै भन्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ इन्द्रा कुमारी तामाङ।
हजुर कहाँबाट पाल्नुभयो?
हजुर, म त थानकोटबाट, थानकोट चन्द्रगिरीबाट।
थानकोटबाट। अनि यहाँको बारेमा हजुरलाई कसरी थाहा भयो?
हजुर, यहाँको बारेमा त मलाई त खास उहाँकोबाट नै हो, तारा दिदीकोबाट होइन।
हजुर
अनि त्योबाट चाहिँ अनि म आएँ, यहाँ आएँ होइन। यहाँ यस्तो रहेछ, यस्तो देखेँ मैले। अनि यस्तो देखेर पनि अनि म चाहिँ यस्तो यिनीहरूको धेरै माया लाग्यो कि मलाई चाहिँ। अनि त्यसपछि अनि म पनि होइन के अरे यिनीहरूलाई एकचोटि घाँसहरू काटेर लैजाउँ भन्ने भावना भयो।
हजुर हजुर।
अनि म चाहिँ सर्वप्रथम चाहिँ आरपी नेउपाने सरलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने उहाँले नै गरेर यत्रो होइन यिनीहरूले चाहिँ बास पायो, रोडमा हिँडेको, रोडमा गाडीले हिँडेको होइन, खाना नपाउनेलाई यहाँ ल्याएर संरक्षण गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। मलाई पनि एकदमै त्यो रोडमा देख्दा होइन, रोडमा त्यो दुःख पाएर त्यो गाडीले हनेर बसेको अनि खाना नपाएर बसेको देख्दाखेरि चाहिँ मलाई नि साह्रै चित्त दुख्छ। अनि त्यस कारणले चाहिँ यो संस्था होइन, यो मार्फत चाहिँ एकदमै धेरै खुसी लागेको छु, किनभने अनि म पनि के अरे यस्तो भोकोहरूलाई के यस्तो भोकोहरूलाई पेट भराउन मेरो भित्री मनदेखि नै त्यस्तै खुसी लाग्यो। अनि त्यही भएर चाहिँ अनि उहाँहरूलाई भनेर चाहिँ अनि घाँस एकचोटि भए पनि एक दिनको लागि भए पनि उनीहरूको पेट अगाउन सक्छ भनेर चाहिँ अनि उहाँहरूलाई होइन भनेर चाहिँ अनि घाँस काटेर ल्याएको। अनि
हजुरले जुन घाँस काटेर लिएर आउनुभयो, हजुरले सबैलाई भन्नुभयो भनेर मैले पहिले पनि भने हजुरलाई, हजुरले सायद सबै भक्तहरूलाई उजागर गर्नुभयो लगौँ भनेर, भने यहाँ आएर हेरिसके पछाडि चाहिँ यहाँको दृश्य देखिसकेपछि सम्पूर्ण भक्तहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म त के अरे होइन सबैजनाले यस्तो गरी ल्याउन् होइन, यस्तो गरी सबैजनाले माया गरून् यिनीहरूलाई, यिनीहरू भोको पेटलाई पेट भराउन् अनि सबैजनालाई त्यस्तै माया लागोस् भन्ने चाहन्छु। सबैजना हामी जस्तै हो होइन, उसलाई पनि उसलाई हामीलाई दुख्या जस्तो पनि उसलाई दुख्छ, त्यही हो, अरू त छैन।
हस् त हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरले जो प्रेरणा सबैलाई प्रदान गर्नुभयो र लगौँ भनेर एकजुटता जुटाउनु भयो र लिएर आउनुभयो आज एक गाडी घाँस भने गौको आशीर्वाद त सदा सर्वदा मिलिहाल्छ। यो सेवाको कर्म गर्ने आज सौभाग्य हजुरलाई पनि प्राप्त भयो। गौमाताले हजुरको सेवाद्वारा केही खान पाए आजको दिनमा।
हजुर, मलाई पनि अनि अरूहरूले प्रायः जस्तो आउनुहुन्छ नि यहाँ यो गाईहरूलाई अनि अलिअलि पिठोहरू चाहिँ होइन सबैजनाले ल्याउनुहुन्छ। यिनीहरूले घाँस चाहिँ प्रायः जस्तो मान्छेहरूले होइन अब घाँस त ल्याउन सक्नुहुन्न नि, अनि त्यही भएर यो घाँस लगेर यिनीहरूलाई दिन पाएँ भने मलाई आनन्द हुन्छ, मलाई शान्ति मिल्छ कि यस्तैलाई दियो भने चाहिँ अब म कहीँ कहीँ जानु नि पर्दैन, मलाई चाहिँ एकदमै शान्ति मिल्छ। यिनीहरूको पेट यस्तो यिनीहरूले भोको पेट उनीहरूको पेट भराउन पाएँ भने चाहिँ मलाई चाहिँ एकदमै धेरै शान्ति मिल्छ। सबभन्दा ठुलो धर्म यही जस्तो लाग्छ मलाई चाहिँ।
धेरै धेरै धन्यवाद। आजको दिनमा आएर राम्रो सल्लाह सुझाव हाम्रो सम्पूर्ण भक्तहरूलाई प्रदान गर्नुभएको छ भने आमासँगको कुराकानी म राख्दैछु। आमा, हजुरको शुभ नाम?
मेरो नानी, हजुर
नानी पछाडि नानी
नानी लामा
नानी, हजुर हजुर नानी यहीँ हामी एकै ठाउँबाट हो,
लामा। हजुर कहाँबाट पाल्नुभयो आमा?
खान
तल्लो घर माथिल्लो घरबाट। अनि उहाँले भन्नुभयो हामी एक दिन घाँस लाने भन्नुभयो। अनि ल त म पनि काटिदिन्छु, यो वस्तुले खाने जस्तो घाँसदेखि एकदम फ्याल्नु माया लाग्ने, काटिदिउँ ल भने हिजो खाना खाएकोदेखि काटेको यति घाँस काट्यो त्यति हो। हजुर हजुर हजुर।
हजुर, हजुरले यहाँ आएर यो घाँस गाईलाई दिइसके पछाडि कस्तो भाव लाग्यो, कस्तो लाग्यो हजुरलाई?
यिनीहरू कस्तो खानु पाए रमायो नि त बिचरा, खानु पायो भनेर घाँस। हजुर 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 हजुर
उहाँलाई पनि खुसी भएको छ। मलाई चाहिँ यिनीहरूलाई दिन पाएँ भने म आफै खान पाएको जस्तो क्या, मन शान्ति हुन्छ मलाई चाहिँ
त्यही त।
हजुर,
एकदमै।
र त हजुरले अब गाईलाई ल्याएर खुवाउनु भयो, गाईलाई एउटा सेवा त भइहाल्यो, गाईको आशीर्वादले हजुरको घरमा पनि अझै धेरै सुख शान्ति समृद्धि भएर जानेछ। गौर नन्दीश्वरको आशीर्वाद सदा सर्वदा लागिरहनेछ है त आमा। आमा, आमा हजुरको शुभ नाम?
गाईले खुवाउन पर्ला।
नाम त सानमाया तामाङ नि हो।
सानमाया रे, सानमाया।
सानोमाया तामाङ। हजुर कहाँ थानकोटबाटै पाल्नुभयो?
थामकोटबाट आएको।
अनि आमा यहाँनिर घाँस ल्याएर हालिदिनु भयो, आज घाँस धेरै घाँस लिएर आउनुभयो, दुःख गरेर हजुरले पनि आज गौ सेवामा
यता हेर्नु न,
थामकोटबाटै आएको।
अर्पण गर्नुभयो भने यहाँ कस्तो लाग्यो हजुरलाई यहाँ ल्याएर घाँस हाल्दाखेरि?
खुसी लाग्यो।
धेरै खुसी लाग्यो। ए हस् त, ल ल त गौमाताको आज हजुरले सेवा गर्नुभयो, गौमाताको आशीर्वाद सधैँ भरि रहिरहोस् है त आमा।
खुसी लाग्यो।
अब यसै संस्थाका संस्थापक अध्यक्ष आरबी नेउपाने गोपालज्यूका हस्तकमलबाट आमाहरू जो आजका दिनमा दिव्य ढङ्गबाट गौ सेवाका निमित्त घाँस लिएर आउनुभएको छ भने आमाहरूका निमित्त सरले जो माला अर्पण गर्दै हुनुहुन्छ।
दीर्घायु र सफलताको कामना। यसरी घाँस लिएर आउनुभयो, रोग व्याध पनि नलाओस्।
म चाहिँ फोटो खिच्न बस्नुपर्ने रहेछ,
फेरि पनि हजुरहरूले सधैँ सबै प्राणीको हामी मिलेर माया गर्नुपर्छ।
हामी चाहिँ फोटो खिच्न बस्नुपर्ने रहेछ क्या।
ल हजुरहरूको पनि दीर्घायु र सफलताको कामना। अब हजुरको नेतृत्वमा घाँस यसरी आयो, यहाँको पनि दीर्घायु र सफलताको कामना। म चाहिँ सबैलाई हजुरहरू पनि आजीवन सदस्य बनिदिनु होला र गाउँमा हरेक छिमेकमा सबैलाई आजीवन सदस्य बनेर कमसेकम दिनमा 10 रुपियाँ आधा कप चिया एक कप चिया भए पनि छुट्यौँ, सबै प्राणी बचाउनलाई। उहाँ त हाम्रो आजीवन सदस्य नै हुनुहुन्छ। दीर्घायु र सफलताको कामना। एकदम लाग्नुभएको छ सक्रिय भएर। धेरै धेरै यहाँलाई चाहिँ धन्यवाद। यहाँको पनि दीर्घायु र सफलताको कामना। अब हजुरलाई पनि आजीवन सदस्य बनेर हजुर पनि अभियानमा लाग्दिनु होला। ल हजुरलाई नै आजीवन सदस्य बनेर अभियानमा लाग्दिनु होला। दीर्घायु र सफलताको कामना। हस् हजुर यता अगाडि।
अनि खोइ त हामीले चाहिँ फोटो खिच्न आज त घाँस दिएको पनि खिचेन।
ल दीर्घायु र सफलताको कामना। यसरी आज त उहाँले त बिहानै बिचरा घाँस धेरै ओसारेर धेरै साथ पनि दिनुभयो।
उहाँले एकदमै धेरै गर्नुभएको छ।
जय गौमाता। मेरो नाम चाहिँ आरबी नेउपाने गोपाल। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले मठ मन्दिर गाईबाछा बचाउ तथा समाज विकास अभियान भनेर हामीले सडकका गाईबाछा दुःख पाएका सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दीलाई हामीले संरक्षण गर्ने अभियानमा हामी लागिपरेका छौँ। र आज पृथ्वी साझा हो नि, होइन र? आज मानिसले तेरो मेरो गरायो। आज यति दुःख लाग्दो कुरा छ। आज पृथ्वी त सबैको साझा थियो, तर मानिस उच्च कोटिको प्राणी भएर पनि मान्छेले अरू प्राणीलाई माया गर्न छाडे, थोरै मान्छे मात्र होइदिनु हो माया गर्ने। आज सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दी, यो विश्वको गुरुदेश, यो देवभूमि, यो चाहिँ तपोभूमि, ऋषिभूमिमा आज गौमाता र नन्दीले साह्रै दुःख पाउनु भएको छ। उहाँहरूको पुकार लिएर यहाँहरू माझ आइराखेको छु। देश विदेशमा रहनुहुने गौप्रेमी सबै जीवलाई माया गरिदिने व्यक्तित्वमा मेरो विनम्र अनुरोध के छ भने पृथ्वी सबैको साझा हो। आज गर्भदेखि मृत्युसम्म गाईको गहुँ गोबर दुध नभई हाम्रो कर्म नचल्ने, आज यो विश्वको गुरुदेशमा गाईले दुःख पाउने हाम्री नेपाल आमा रोइराख्नु भएको छ। जबसम्म यो देशमा गाईले सुख पाउनुहुन्न, जबसम्म गाई र नन्दीको क्षमा पूजा गरेर यिनीहरूको व्यवस्थापन हुँदैन, नेपाल आमा रोइराख्ने छन् र नेपालले दुःख पाइराख्नेछ। जबसम्म नेतृत्वलाई बारम्बार हामीले अनुरोध गरेका छौँ। आज राष्ट्रिय निकुञ्ज छ, जङ्गलको जनावर पन्छीहरू बास बस्ने ठाउँ छ। आज देशको राष्ट्रिय जनावर पशुपति पत्ता लगाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लगाउने गाई शिवका वाहनले यो देशमा दुःख पाइराख्नु भएको छ। यहाँहरूलाई मैले बारम्बार कति अनुरोध गरिराखेको छु, हेर्नुहोस्, कमसेकम दया गरिदिनुहोस्, यिनीहरूलाई कसरी बचाउन सकिन्छ, यिनीहरूलाई बचाउँ, हाम्रो सदस्य बनिदिनुहोस्। कमसेकम दिनमा एक कप चिया भए पनि छुट्याउनुहोस्, आधा कप चिया भए पनि छुट्याउनुहोस्। आज कसरी हुन्छ गौमातालाई बचाउँ। गौमाता बाँच्यो भने, नन्दी बाँच्यो भने बल्ल हाम्रो संस्कार बाँच्नेछ। आज हाम्रो परम्परालाई हामीले बिर्सिसक्यौँ, यसरी नबिर्सिदिउँ भन्न चाहन्छु। हेर्नु त, हामी वर्षको एकचोटि गाईलाई होस् नन्दीलाई होस् खोजी खोजी 3 किलोमिटर टाढा गएर हामी पूजा गर्छौँ। आज यिनै गौमातालाई एक वर्षमा एक दिन पूजा गरेपछि पुग्दैन, भोलिपल्टदेखि हामी यिनलाई भाटा हान्छौँ। सानो जन्मिने बित्तिकै नन्दीलाई हामी लगेर सडकमा अप्ठ्यारो ठाउँमा लगेर छाडिदिन्छौँ। यस्तो महापाप नगरिदिनु होला। गाई पालकहरूलाई त मैले बारम्बार अनुरोध गरेको छु, हेर्नुहोस्, बाँच्न पाउने अधिकार नखोजिदिनुहोस्। आज उच्च कोटिको प्राणीको तपाईँले चाहिँ पदवी लिनुभएको छ, उच्च कोटिकै पदवी लिएर मानवता देखाइदिनुहोस् भन्न चाहन्छु। आज दुःखलाग्दो कुरा, आज सडकमा मोटरले किचेर, कुकुरले टोकेर घाइते भएर मृत्युको मुखमा पुगेका छन् गाई बाछाहरू। कोही भिडबाट लिएर गएर लडाइदिएर, हामीले अस्ति मात्र पनौतीबाट ढाड भाँचिएको एउटा बाछा उद्धार गरेर लिएर आएछौँ। अब सम्भव छैन उनलाई नदुख्ने औषधि दिएर औषधि खुवाएर हामीले बचाइराखेको छौँ। अपरेसन गर्ने सम्भव छैन। राज्यको दायित्व हो, हरेक नगरपालिकामा भेटनरी डाक्टरहरू हुनुहुन्छ, तपाईँहरूको दायित्व होइन। तपाईँहरू हेर्नुहोस्, राज्यको तलब खाएर बस्नुभएको छ। कमसेकम हप्तामा एकचोटि पनि आएर सडकमा दुःख पाएका गाई बाछालाई यसो औषधि उपचार गरिदिँदा के हुन्थ्यो होला र? आखिरी मानवता त पलाइदिए हुन्थ्यो।
गौशाला बचाऊ, दुनोमा हैन जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 98082 97।